नमस्ते। नेपालले प्रधानमन्त्री सहित तीनवटा मन्त्री पाएको छ, फेरि पनि पाउँदै जाला। हाम्रो देशको मुख्य समस्या भनेको भ्रष्टाचार हो। भ्रष्टाचार कम गर्नको लागि अत्यन्तै आवश्यक छ। अनि हाम्रा भ्रष्टहरूले कालो धनलाई कसरी लुकाएर राखेका रहेछन् भन्ने कुरा त हामी सबैले देख्यौँ। घरभित्र सुरुङ बनाएर हुन्छ कि भित्तामा खोपेर हुन्छ कि के गरेर हुन्छ, पैसा टनाटन राखेको भिडियोहरू मजाले देख्यौँ। त्यो भिडियोहरूमध्ये काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्ड निवासमा छ्यापछ्याप्ती देखियो। अब हाम्रो अर्थमन्त्रीज्यूले तुरुन्तै गर्नुपर्ने काम, म त अर्थमन्त्री सम्हालेको दिनमै यो पहिलो निर्णय गर्नुहुन्छ होला भन्ने सोचिरहेको थिएँ। हुन त उहाँहरू विज्ञ हो, हामीलाई त के थाहा छ र, हामीले यसो देखेको भरमा हावाभरमा नै बोल्ने हो। तैपनि यो 500 र 1000को नोट चाहिँ नोटबन्दी सिलबन्दी चाहिँ गर्नै पर्छ, नत्र भए त हेर्नुहोस् त दुईवटा घरमा मात्रै पैसा भेटियो होइन, यस्ता घर कति होला, कति ठाउँमा राखेका होलान् आफ्नो मेन घरमा छोडेर अन्त अन्त पैसाहरू। त्यस्तै गरी देशभरि कति ठाउँमा होला। यसरी यो पैसा सिलबन्दी नगर्ने हो भने चाहिँ बर्बाद छ। फेरि अर्को चुनावमा पैसै बाँड्ने हो अनि चुनाव फेरि आफ्नो हातमा राख्ने हो। त्यसकारण अहिलेको अर्थमन्त्रीज्यूले यो काम तुरुन्तै गर्नुपर्छ। तर गाह्रो छ, काम गाह्रो छ। सुरुमा अब पैसाहरू छाप्नु पर्ने होला, अनेक कुरा गर्नुपर्ने होला, त त्यो ब्यालेन्स मिलाउने 2-3 महिना 3-4 महिना त मजाले गर्न सकिन्छ होला। यसमा ध्यान दियोस् अर्थमन्त्रीज्यूले। अनि हरेक ठाउँमा कमिसन, कर नतिर्ने, ठुल्ठुला व्यापारीहरूले कर नतिर्ने, टेबल मुनिबाट पैसा दिसी अनि कर पनि तिर्नु नपर्ने, केही पनि गर्नु नपर्ने, यो कुराहरूमा ध्यान दियोस्। त्यस्तै गरी भन्सारमा एकदमै टाइट होस्, जति सक्दो हाम्रो देशको अर्थतन्त्रलाई हामीले एकदमै माथि लानुपर्छ। र हामी विदेशमा भएका जति पनि नागरिक छौँ नि, अलि समय 1 वर्ष 5-6 महिना अति समय देश एकदमै खतम भएको छ। विशेष गरी रेमिट्यान्स हामीले पठाउँदा 2-4 रुपियाँको लोभ नगर्नुहोस्। अब सही तरिकाले रेमिट्यान्स मार्फत पैसा पठाउनु होला, हुन्डी मार्फत पैसा नपठाउनु होला कसैले पनि। यति चाहिँ भन्न चाहन्छु। सबैजनाले यति काम गर्न थाल्यो भने चाहिँ देशको अर्थतन्त्र बलियो हुन सक्छ।